Presentation of Rescue Creation Private Limited.
अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर। आज हामी जोगिन्दर पानवाला बहुत खुस छु हजुर, बहुत खुस छु, किनकि आज हाम्रो पान दुकानमा यस्तो मान्छे आउनुभएको छ हजुर। जन्मभूमि नेपाल, कर्म जहाँ गरे पनि, सात समुद्र पारी गएर बसे पनि, जहाँ गएर बसे पनि सबैभन्दा पहिला माथि चन्द्र तल सूर्य अङ्कित यो एउटा राष्ट्रलाई, यो देशलाई सधैँ माया ममता गर्ने, सधैँ हृदयमा राख्ने, यो आफ्नो जन्मस्थानको उन्नति प्रगति समुन्नति होस् भनेर सदा सदा सर्वदा मन मस्तिष्क र हृदयले हजुर नेपाली आमालाई पुकार्ने व्यक्तित्व। जापानमा धेरै मान्छेलाई रोजगारी दिनुभएको छ र अहिले उहाँले एउटा इतिहास बनाउनु भएको छ। सधैँको झै झगडा, सधैँको झै झगडा, यो गैर आवश्यक नेपाली सङ्घको सधैँको झै झगडा, यो आधिकारिक प्यानल, हामी आधिकारिक प्यानल तपाईँ होइन, हामी यस्ता झै झगडालाई पनि एकताको सूत्रमा बाँधेर आउनुभएका अहिलेका एनआरएनका अध्यक्ष, गैर आवासीय नेपाली सङ्घका श्रद्धेय अध्यक्ष आदरणीय महेश दाजु, महेश श्रेष्ठ दाजुलाई यो जोगिन्दर पान दुकानमा नमन गर्न चाहन्छु। नमस्कार हजुर।
नमस्कार, नमस्कार आराम छु।
दाजु, आराम हुनुहुन्छ महेश दाइ? तपाईँलाई त एकदम धेरै धेरै कोटी कोटी एकदम बधाई र शुभकामना दिन चाहन्छु हजुर।
Thank you.
सधैँको झै झगडा, सधैँको झै झगडा, प्रत्येक दिन पत्रिकामा एनआरएनको झगडाको बारेमा आउँथ्यो हजुर, आधिकारिकताको बारेमा आउँथ्यो हजुर। अहिले तपाईँको पालोमा यस्तो तरिकाले एकता गर्नुभयो हजुर, बडा राम्रो सन्देश दिनुभयो, संसारभरि बसेका नेपालीहरूको लागि बहुत राम्रो सन्देश दिनुभयो दाजु। तपाईँले इतिहासमा एउटा राम्रो दस्तावेज लेख्नुभयो हजुर महेश दाजुले, हजुरलाई एकदम बधाईको पात्र हुनुहुन्छ हजुर। यो कसरी सम्भव हो हजुर?
यो सम्भव हुनको लागि हामी सबैले यो पहिले इगो भन्ने चिजलाई त्याग्यौँ हामीले।
हजुर अच्छा
र यो आधिकारिकताको विषय जुन थियो, यो हाम्रो आधिकारिकताको विषय भनेको हाम्रो झगडा कमसे करिब 5 वर्ष अगाडिदेखि सुरु भएको।
हजुर, बस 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 हजुर हजुर
त्यसमा विवादका कारणहरू धेरै छन्।
हजुर
त्यसमा सर्वोच्च अदालतसम्म हाम्रो मुद्दाहरू गएको थियो।
बस। अदालतमा पनि मुद्दा गएको पनि हामीले पढेको छु हजुर, हजुर न्युजमा हेरेको थिएँ हजुर
अदालतमा मुद्दा हाम्रो धेरै मुद्दाहरू थिए। फैसला पनि अब एकल इजलासले, दुईवटा न्यायाधीशको इजलासले गर्यो र हाम्रो पूर्ण इजलास यो सेप्टेम्बरको लगभग 10 तारिक अन्तिम फैसला हुने अवस्था थियो।
हजुर। अच्छा अच्छा
तर यो हामीलाई के आशा थियो भने अब अदालतले जे फैसला गर्छ अन्तिम फैसला त्यसमा हामी मानेर हामी मिल्छौँ भन्ने मिल्ने चाहना त सबैको थियो।
हजुर, बस बस बस, सही बात सही बात हजुर हजुर
तर मिल्नको लागि एउटा कुनै अब त्यो आधिकारिकता भन्ने कुरा विषय आफैले मिलायौँ भन्दा पनि सर्वोच्चले जे निर्णय गर्छ त्यसैमा मिल्छौँ भन्ने सोचाइराखेका थियौँ।
हजुर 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 हजुर
तर जो आन्दोलन पश्चात, यो जेनजीको आन्दोलन पश्चात सबै हाम्रा मुद्दा त्यो मिसिलहरू सबै डढेर गए।
अच्छा
त्यो डढेर गएपछि अनि हामीले सोध्यौँ, त्यो सोद्धाखेरि अब 1-1.5 वर्ष यो तपाईँहरूको फैसला हुँदैन भन्ने कुरा हामीले थाहा पायौँ।
अच्छा
परराष्ट्र मन्त्रालय हाम्रो तालुक मन्त्रालय पनि हो, त्यहाँबाट पनि अब हामीलाई कुनै त्यस्तो रेस्पोन्स नभइसकेपछि अब हामी कुनै पनि तरिकाले मिल्नुपर्छ।
हजुर हजुर
पहिले हामीले अदालतले कुनै फैसला गरेपछि मिलाउला भन्ने सोचेका थियौँ।
बस
त्यो अवस्था नरहिसकेपछि हामी नै आफै मिलाउँ भनेर हाम्रो अर्को पक्ष बद्रीजीसँग पनि छलफल भयो, हाम्रो साथीहरूसँग छलफल भयो र सबै फेरि विदेशमा रहेका सबै नेपालीहरूको चाहना पनि मिल्नुपर्छ भन्ने हामीलाई दबाब थियो।
हजुर अच्छा
नेपालमा भएका सबैको, सरकारको पनि, नागरिक समाजको पनि, सबै पोलिटिकल पार्टिजहरूको पनि हामी मिल्नुपर्छ, एउटा सन्देश दिनुपर्छ तपाईँहरूले भन्ने थियो।
बस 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 बस
यो सकारात्मक सन्देश दिनु अहिलेको अवस्थामा हामीले नेपालमा एउटा राम्रो सन्देश पनि दिनुपर्छ।
हजुर
सधैँ नेगेटिभ कुरा मात्रै छ होइन, एउटा पोजिटिभ म्यासेज पनि दिउँ भन्ने उद्देश्य पनि हो।
हजुर हजुर बस हजुर
र एकता बिना फेरि अर्को कुरा फेरि के पनि छ भने हामी किन एक हुनु पर्यो भन्ने विषयमा
हजुर हजुर
हामी विभाजित हुँदाखेरि हाम्रा धेरै मुद्दाहरू थिए गैर आवासीय नेपाली सङ्घका।
हजुर अच्छा हजुर
त्यो नागरिकता सम्बन्धी इस्यु थियो, श्रमिकहरूका मुद्दा थिए, धेरै कुराहरू हाम्रा मुद्दाहरू ओझेलमा परे।
हजुर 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 हजुर।
किनभने हामी मिलेन भने त्यो कसैले हाम्रो सुनाइ हुँदैन नि त।
भाइ फुटे गवार लुटे हजुर, बस भाइ भाइ नै मिलेन भने त शत्रुले खेत गरिहाल्छ हजुर, बस।
हाम्रो कुनै पनि कुरा त्यही भएर सरकारले पनि नसुन्ने, राजनीतिक दलहरूले पनि नसुन्ने, कसैले पनि नसुन्ने अवस्था थियो।
हजुर
त्यही भएर हामीले हाम्रै मुद्दा सम्बोधन गर्नलाई पनि हामी मिल्नु आवश्यक थियो।
हजुर,
दोस्रो कुरा, हामीले हाम्रो गैर आवासीय नेपाली सङ्घ भनेको त अथाह सम्भावना र स्रोत लिएर बसेका नेपालीहरू छन्।
बस बस बस, हजुर हजुर हजुर
अहिलेको अवस्थामा धेरै पुँजी, प्रविधि, सिप, ज्ञान लिएर बसेका नेपालीहरूले केही न केही नेपालमा केही गर्न सक्छन् भन्ने अहिले त्यो सम्भावना चाहिँ छ।
हजुर हजुर,
तर हामी एक भएनौँ भने त त्यो सम्भावना त सम्भावनामै मात्रै रहने भयो, कसैले विश्वास गर्दैन।
बस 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 बस,
हामीले केही गर्छौँ भने पनि सरकारले पनि विश्वास गर्नु पर्यो, यहाँको ब्युरोक्राट्सले पनि विश्वास गर्नु पर्यो, नागरिक समाजले सबैले विश्वास गर्नु पर्यो नि।
विश्वास गर्नु हजुर।
त्यो विश्वास आर्जन गर्नको लागि पनि हामी एक हुनु आवश्यक थियो। त्यही भएर हाम्रै आफ्नै लागि पनि, आफ्नै मुद्दा सम्बोधन गर्नको लागि पनि र नेपालको समृद्धिमा हामीले केही गर्नको लागि पनि हामी एक हुनु आवश्यक थियो। त्यो आवश्यकताको ले नै हामीलाई मिलाएको भन्ने हो।
कुन पानले स्वाद गरौँ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान खाउँ हजुर?
म पानको शौकिन त होइन त, अब कुन चाहिँ उपयुक्त, मिठा पान नै ठिक होला।
मिठा मिठा पान हजुर। लगभग तपाईँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा लगभग 2-3 हजार मान्छेलाई रोजगारी दिनुभएको छैन हजुर?
हाम्रो कम्पनीले त धेरै हाम्रो एउटा ग्रुप कम्पनी पनि हो, रोजगारी हामीले धेरै नै दिएका छौँ।
हजुर हजुर
सङ्ख्या अब 2000 त नपुग्ला, तर यसो हुन्छ फेरि हाम्रो कम्पनी विभिन्न देशमा, कोरियामा पनि छ, नेपालमा, जापानमा, सबै गर्दाखेरि त पुग्ला, 1000 भन्दा बढी पुग्ला।
हजुर हजुर। महेश दाजु, अब यो तपाईँहरूको एकताको अधिवेशन कहिले हुन्छ हजुर? अब चाहिँ अधिवेशन चाहिँ अब
हामीले हाम्रो जुन सहमति गरेका छौँ, 10 बुँदे सहमति, त्यसमा 6 महिनाभित्र हामीले अधिवेशन गर्ने भनेर भनेका छौँ।
हजुर हजुर, अच्छा,
6 महिनाभित्र भन्नुको मतलब हामी सकभर छिटै टुङ्गाउने प्रयास गर्छौँ, किनभने यो नेपालमा पनि फेरि निर्वाचन हुँदैछ। त्यो निर्वाचन पछि गर्नुभन्दा निर्वाचन अगाडि नै हामी टुङ्गाउँ, सकभर छिटो टुङ्गाएर एउटा नयाँ कमिटी गठन गर्न सकियो भने त्यसले एउटा निकास वास्तविक फेरि तार्किक निष्कर्षमा पनि पुऱ्याउँछ।
हजुर हजुर, अच्छा, हजुर,
अहिले एकता भनेको सुरुवात हो।
सुरुवात हो, सुरुवात हो
त्यो अधिवेशन सम्पन्न भएर एउटा राम्रो कमिटी गठन गर्न सकियो भने बल्ल यसले वास्तविक निष्कर्ष त्यसपछि एकताको सन्देश त्यसपछि दिन सक्छ।
हजुर, बस बस बस। यो अहिले एनआरएनलाई चाहिँ विभिन्न पार्टीको भातृ सङ्गठन जस्तो भनिरहेछ मान्छेहरूले, यो किन हजुर? यो पार्टीको कुनै एमालेको रे, कुनै एनआरएन, कुनै कङ्ग्रेसको रे, कुनै रप्रको रे, कुनै रजपाको, कुनै यस्तो यस्तो भनिरहेछ, कुनै माओवादी, यस्तो किन एनआरएनलाई यस्तो किन भनेछ हजुर?
होइन यसो हो, विदेशमा धेरै भातृ सङ्गठनहरू पनि छन्, थुप्रै सङ्गठन छन्, जातीय सङ्गठन पनि छ, धार्मिक सङ्गठन पनि छ, यो विचारमा आधारित सङ्गठनहरू पनि छन् र क्षेत्रीय सङ्गठनहरू पनि छ।
हजुर, अच्छा, हजुर हजुर
थुप्रै आफ्नो आफ्नो वडाको, गाउँको, जिल्लाको सङ्गठनहरू, त्यस्ता संस्थाहरू छन्।
हजुर हजुर हजुर,
तर सबैलाई समेट्ने सबैको साझा संस्थाको रूपमा यो गैर आवासीय नेपाली सङ्घ एनआरएनए छ।
बस
यसलाई सबैलाई समेट्छ। यसले सबै जात जातिका, सब जाति सबै समेट्ने संस्था यही नै हो।
बस, सबै पार्टी, सबै जात जातिको, सबै धर्म लिङ्ग सबैलाई समेट्छ हजुर।
राजनीतिक दलको कार्य समितिमा रहेको व्यक्तिले त्यहाँ राजीनामा गरेर मात्र हाम्रो संस्थाको पदाधिकारी बन्न सक्छ,
हजुर हजुर, अच्छा, कुनै राजनीतिक दलसँग आबद्ध छन् भने तपाईँहरूको संस्थामा पदाधिकारी बन्न पाएन, राजीनामा के दिएर आउनु पर्यो हजुर?
बन्न पाएन। त्यसको कार्य आउनु पर्यो हजुर। त्यही भएर त्यो भएको हुनाले हाम्रो यो कार्य समितिमा बस्नको लागि, पदाधिकारी हुनको लागि त्यो राजनीतिक रङ अथवा टोपी फुकालेर आउनु पऱ्यो भनेर थियो, अथवा त्यो जुत्ता, त्यो आफ्नो राजनीतिको जुत्ता बाहिरै खोलेर आउनु पऱ्यो।
अच्छा, हजुर हजुर,
एउटा घर परिवारको एउटा न एउटा बाहिर छन्, त्यो फेरि कमाइ गर्ने व्यक्ति छ नि होइन।
बस, हजुर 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 हजुर
उसले कमाइ गर्ने व्यक्तिले अहिले फेरि सोसियल मिडिया छ, सजिलै कन्ट्याक्ट गर्न सक्छ, आफ्नो बाबु आमा दाजुभाइ साथी सङ्गीहरूलाई कन्ट्याक्ट गरेर त्यो भोटमा असर गर्न सक्छ।
हजुर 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 हजुर, सही बात हो, एकदम सही बात गर्नु हजुर हजुर हजुर,
त्यो भोटमा असर गर्ने हुनाले अब राजनीतिक पार्टीहरूले त अहिले अब प्रचार प्रसार भनेको नेपालभित्रभन्दा बाहिर गर्नुपर्ने अवस्था रहेको छ क्या अहिले। अर्को कुरा फेरि अहिले फेरि भोटिङ राइट्स दिने भनेर पनि भनिएको छ।
सही बात हजुर, हो हो हो,
अदालतले पनि, सर्वोच्च अदालतले पनि विदेशमा बस्ने नेपालीहरूलाई भोटिङ राइट दिनुपर्छ भनेको छ।
हजुर हजुर
निर्वाचन आयोगले पनि त्यो अब भोटिङ राइटको लागि त्यो व्यवस्था गर्दैछ।
हजुर, बस बस बस।
अब यस्तो अवस्थामा यो निर्वाचनमा त अब सम्भव के छ, अब प्रयास चाहिँ भइरहेको छ।
तर यो निर्वाचनमा त भ्याउँदैन होला होइन हजुर? यो निर्वाचनमा भ्याउँदैन होला हजुर
अहिलेको सरकारले पनि त्यो प्रयत्न गरिरहेको छ।
हजुर
सबै दलहरूले चाहिँ त्यो अब पोजिटिभ छन्, किनभने अहिले एक तिहाई नेपालीहरू बाहिर छन्, भोटिङ राइट्स लिएकाहरू, तिनीहरूलाई बाहिर राखेर मतदान गर्नु भनेको, त्यो चुनिनु भनेको त्यसको लेजिटिमेसीमा पनि प्रश्न चिन्ह उठ्छ नि।
हजुर, बस, हजुर, बस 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 बस,
एक तिहाई बाहिर छन्, उनीहरूलाई भोटिङ राइट छैन र यहाँ फेरि आफूले जित्यौँ भन्दाखेरि त्यो अलिकति नैतिक प्रश्न पनि उठ्न सक्छ।
हजुर हजुर, एकदमै सही बात गर्नु।
त्यस हिसाबले पनि त्यो भोटिङ राइट त दिनै पर्ने हुन्छ।
हजुर हजुर, अर्कोचोटि दिनुपर्ने हुन्छ बस।
अब अहिले दिएन भने अर्कोचोटि दिन्छ। हामी के हुन्छ भने नि अब त्यो इन्फ्लुएन्स भएर हामी त्यो प्रभावमा चाहिँ हामी पर्न भएन।
हजुर हजुर,
यो कार्य समितिमा बसेका जो हुनुहुन्छ हामीहरू गैर आवासीय नेपालीहरू जो कार्य समितिमा हुनुहुन्छ उहाँहरू चाहिँ त्यो राजनीतिक दलहरूको प्रभावमा पर्न हुँदैन। हामीले सबैको नेतृत्व, यो साझा संस्था हो र सबैलाई नेतृत्व गर्नुपर्छ र यो साझा संस्थाको रूपमै राख्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
बस बस। कतिवटा देशमा एनआरएनको सङ्गठन छ हजुर?
अहिले करिब 90वटा मुलुकमा हाम्रो सङ्गठन छ।
90वटा मुलुकमा।
हजुर,
एउटा कुरो भोट हाल्ने राइट त तपाईँको विदेशमा बस्ने नेपालीहरूले पाउनुभयो भनेदेखि त यहाँ त सत्ता परिवर्तन हुने रहेछ हजुर।
त्यो त भइहाल्छ। त्यो अहिले त त्यही भएर त यो नेपालमा परिवर्तन गर्नको लागि सत्ता परिवर्तन भन्नाले अब कुनै पनि कुरामा इन्फ्लुएन्स चाहिँ विदेशमा बस्ने नेपालीबाट हुनसक्छ।
हजुर, तपाईँहरूको यो एनआरएन सम्बन्धी नागरिकता पनि टुङ्गियो होइन हजुर? नेपालमा जस्तो अहिले एनआरएनको नागरिकता बनाउनु सुरु गरिसकेको रहेछ हजुर।
यो पनि अहिले नागरिकता चाहिँ लिइसकेको छौँ। अहिले हाम्रो संविधानमै त्यो व्यवस्था भएको विषय हो यो नागरिकता सम्बन्धी, गैर आवासीय नेपाली नागरिकताको सम्बन्धमा।
हजुर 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 हजुर
त्यसले एउटा नागरिकता ऐन पनि बन्यो। ऐनमा अनुसारको हाम्रा साथीहरूले अहिले 10,000 भन्दा बढी साथीहरूले नागरिकता पनि लिइसक्नुभयो, गैर आवासीय नेपाली नागरिकता।
हजुर हजुर
तर विडम्बना के छ भने त्यो नागरिकता लिइसकेपछि हाम्रो नेपाल त्यो नागरिकतासँग सम्बन्धित नियमावलीहरू विनियमहरू बनाउनु पर्ने थियो।
हजुर हजुर हजुर
त्यो विभिन्न अथवा निर्देशिकाहरू विभिन्न त्यो नागरिकतासँग सम्बन्धित विभिन्न मन्त्रालयहरू छन्, त्यो मन्त्रालयहरूसँगको नियमहरू विनियमहरू नबनाएको हुनाले अहिले त्यो नागरिकताले पाउनुपर्ने जुन बेनिफिट हो अथवा नागरिकता, त्यो नागरिकता चाहिँ उपयोग भएको छैन अहिले।
हजुर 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 अच्छा
मुख्य समस्या चाहिँ त्यही नै छ। अहिले गैर आवासीय नेपाली नागरिकता छ तर त्यसले जग्गा खरिद गर्न पनि पाउँदैन, ब्याङ्कको एकाउन्ट खोल्न पनि पाउँदैन, अथवा इन्भेस्टमेन्ट गर्न पनि पाउँदैन, कुनै सेयर खरिद गर्न पनि पाउँदैन।
हजुर हजुर अच्छा
त्यही भएर त्यो नागरिकताले जुन बेनिफिट पाउनुपर्ने हो त्यो पाएको छैन।
अच्छा। गैर आवासीय नेपाली सङ्घ एनआरएनमा हजुरको कार्यकाललाई, आदरणीय महेश दाजुको कार्यकाललाई स्वर्णिम कालको रूपमा भन्दा हुन्छ हजुर?
हजुर, होइन, यसो अब यो हामीले विगत यो 5-6 वर्षसम्म जुन कलह थियो, जुन झगडा थियो, त्यो हिसाबले यो जुन अहिले जुन अवस्था सिर्जना भएको छ त्यो सुरुवात चाहिँ एकताको सुरुवात चाहिँ भएको छ होइन।
तपाईँको कार्यकाल त्यत्रो एकता गराउनु भयो, हरेक चिज गर्नुभयो। हजुर हजुर
त्यसले एउटा राम्रो विश्वासको वातावरण बनेको छ।
हजुर हजुर,
त्यो टुटेका मनहरू जोडिएका छन्।
जोडिएका छन्, जोडिएका छन्। बडा राम्रो हजुर, बडा राम्रो कुरा हजुर।
अब यो भरोसा चाहिँ अब जुन हाम्रो डगमगाएको भरोसा थियो, टुटेको विश्वास थियो, त्यो चाहिँ अब अलिकति फर्किएको अवस्था चाहिँ छ अहिले।
हजुर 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 हजुर। जस्तो गोर्खामा तपाईँहरूले बनाइदिएको घर होइन हजुर, त्यो भूकम्प गइसकेपछि एनआरएनले बनाएको घर,
है। हामीले त धेरै ठाउँमा धेरै काम गरेका छौँ।
कतिहरू हाइड्रो पावर बनाउँदै हुनुहुन्छ तपाईँहरूले।
हामीले वास्तवमा नेपालमा व्यक्तिगत रूपमा त पर्सनल धेरै काम गरेका छन् हाम्रो एनआरएनहरूले।
हजुर अच्छा
होटेलमा सेक्टरमा भयो, हस्पिटल सेक्टरमा भयो, पर्यटन सेक्टरमा भयो, धेरै सेक्टरमा, हाइड्रो पावर सेक्टरमा, सञ्चार सेक्टरमा, धेरै सेक्टरमा गरेका छन्।
हजुर
ग्रुपमा पनि हामीले सामूहिक रूपमा पनि लगानी धेरै ठाउँमा गरेका छौँ।
हजुर
अब हामीले यसरी यति धेरै अब वार्षिक अहिलेको आम्दानी भनौँ भने यति धेरै सम्भावना छ भन्ने कुरा, जस्तो 15 खरबभन्दा बढी रिमिटेन्स वितरण छ वार्षिक।
हजुर हजुर, 15 खरब अच्छा हजुर,
नेपालीहरूको आम्दानी वार्षिक आम्दानी होइन, वार्षिक आम्दानी नेपालीहरूको त्यहाँ 25 खरबभन्दा बढी छ।
त्यही रेमिटेन्सले त मुलुक चलिरहेछ हजुर। अच्छा
अहिले नेपाल विदेशमा नेपालीहरूको जुन सम्पत्ति छ नि, एसेट, नेपालको जिडिपी भन्दाको 5 टाइम्सभन्दा बढी सम्पत्ति लिएर बसेका छन्।
हजुर।
एउटा
यो जेनजी आन्दोलनपछि अलिकति विदेशीहरू डराएको अथवा हाम्रो एनआरएनको मान्छेहरूले यहाँ चाहिँ जुन लगानी गर्ने मान्छेहरू डराएको अवस्था चाहिँ आएछ हजुर अलि जेनजी पछि
त्यो डराएको अवस्था त हो नि है, विदेशीहरू त एकदमै डराएका छन् होइन, तर यस्तै अवस्थामा आउने नै गैर नेपालीहरू हो कि, किनभने गैर आवासीय नेपाली हो।
गए नेपाली, बस आफ्नै नेपाली। हजुर हजुर
त चाइनामा पनि तपाईँको उदाहरण दिउँ, चाइनामा 70s दशकमा कोही पनि विदेशीहरू जान्थेनन्।
हजुर
त्यो इन्भेस्टमेन्ट त पहिले त गैर आवासीय चाइनिजहरूले गरेको हो नि त 70s दशकमा। त्यहाँ हङकङमा बस्ने चाइनिजहरू, मकाउमा बस्ने चाइनिजहरू पहिले गएर त्यहाँ इन्भेस्ट गरे, त्यो वातावरण बनाए, इन्भेस्टमेन्टको वातावरण बनाए, नियमहरू परिवर्तन गरे, कानुनहरू परिवर्तन गरे।
अच्छा हजुर।
त्यसपछि 90s पछि बल्ल विदेशीहरू गएका हुन्। सरकार भनेको
आमा भने पनि, बुवा भने पनि, दाजु भने पनि, दिदी भने पनि, सम्पूर्ण अभिभावक भनेकै एनआरएन अनि
एनआरएनए हो। अब अफ्रिकन कन्ट्रीहरूमा त्यस्तै छ, धेरै मुलुकहरूमा जहाँ सरकार यो नेपाल सरकारको उपस्थित छैन अथवा सरकार भए पनि जापानमा भनौँ जहाँ पनि अथवा जुनसुकै सरकार एम्बेसी भएको ठाउँमा पनि नभएको ठाउँमा पनि पहिलो कन्ट्याक्ट गर्ने भनेको यो गैर आवासीय नेपाली सङ्घलाई नै हो।
हजुर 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 वाह
र सम्झने तर धेरै ठुलो अहिले त सरकारले गर्ने काममा त वास्तवमा सरकारले गर्यो भने त्यो धेरै खर्चिलो हुन्छ, तर त्यही कुरा चाहिँ हामीले एकदम भोलिन्टियरली काम गरेका छौँ।
बस हजुर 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 हजुर।
त्यो कुरालाई चाहिँ सरकारले पनि एप्रिसिएट गरेको छ र गर्नुपर्छ भन्ने पनि छ।
ल हजुर, हजुरको अब पान पनि पान पनि तयार भएको छ हजुर।
हजुर हजुर,
पहिला पान खाउँ हजुर, अनि पान खाइसकेपछि फेरि हजुरसँग हामी वार्तालाप गर्छौँ। जय रामजी के हजुर, जय रामजी के हजुर, जय सीताराम, जय हनुमानम नमो नमो हजुर। आज एनआरएनको अध्यक्षज्यूलाई पान खुवाउने सौभाग्य पाए हजुर हामीले। जय होस् हजुर, पान लिनुहोस् पहिला हजुर, जय।
जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
गैर आवश्यक नेपाली सङ्घका श्रद्धेय अध्यक्ष आदरणीय दाजु महेश दाजुलाई यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु हजुर।
thank you.
पान कस्तो लाग्यो दाजु?
मिठो एकदम मिठो।
हजुरको जन्मथलो त कहाँ, पर्वत कि त पर्वत होइन हजुर?
म जन्मेको चाहिँ बागलुङ हो, म हुर्के बढेको चाहिँ पर्वतमा।
बागलुङमा। त्यो सिटी के city express.
City express money transfer भन्छ।
बस बस, हाम्रो जितु नेपाल दाजु, मुन्द्रे दाजुलाई देख्छु हजुर, त्यो टिभीमा देख्छु हजुर, त्यो हजुरको सिटी एक्सप्रेस हजुर।
हजुर हजुर हजुर। मेन बिजनेस चाहिँ मनी ट्रान्सफर नै हो।
अच्छा अच्छा
त्यहाँ अरू बिजनेसहरू पनि छन्। अर्को हामीले गरेको एउटा राम्रो त्यहाँ नौलो बिजनेसमा चाहिँ यो हामीले कृषि पनि व्यावसायिक कृषि पनि गर्छौँ।
हजुर, जापानमा
जापानमा गर्छौँ, न्युजिल्यान्ड गर्छौँ।
व्यवसाय कृषि नेपालको जस्तो हजुर?
व्यवसाय नेपालमा व्यावसायिक कृषि भनेको के हो भन्ने कुरा सिकाउने चाहिँ न्युजिल्यान्डबाट सिक्नुपर्छ क्या।
अच्छा
त्यहाँ किवी, यो गोल्ड किवी भन्छ, एकदमै महँगो खाले किवी, त्यसको व्यापार हामी न्युजिल्यान्डमा पनि गरेका छौँ, जापानमा पनि गरेका छौँ।
हजुर, अच्छा
त्यस्तै किसिमको व्यावसायिक कृषि नेपालमा पनि गर्नुपर्छ भनेर र हरेक राजनीतिक दलहरूको त्यो मेनिफेस्टोमा त हुन्छ व्यावसायिक कृषि, तर कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले व्यवहारिकमा गरेका छौँ।
हजुर हजुर हजुर,
यो त्यति मात्र होइन कि हामीले समृद्ध नेपाल निर्माणमा पनि हाम्रो योगदान हुनुपर्छ, सहकार्य हुनुपर्छ, सरकारसँग साझेदारी हुनुपर्छ भन्ने हामीले सोचेका छौँ।
बस बस, वाह, हजुर
र हामीलाई के विश्वास छ भने विदेशमा अथाह सम्भावना र स्रोत छन् थुप्रै।
हजुर
नेपालको अहिले यति मैले अघि नै भनिसकेँ, नेपाल अहिले हरेक नेपाल यो विदेशमा बस्ने नेपालीहरूको आम्दानी 20-25 खरबभन्दा बढी छ।
हजुर हजुर,
त्यहाँ लिएर बसेका उनीहरूको सम्पत्ति नेपालको जिडिपीभन्दा कैयौँ गुणा बढी लिएर बसेका छन्। त्यो स्रोतलाई नेपालमा भित्राउन सकियो भने नेपालको विकास हुनसक्छ। 80-90 लाख नेपाली छन् र नेपालको हाम्रो प्रमुख उद्देश्य अहिले एउटा अभियान सुरु गरौँ भन्ने मलाई लाग्छ।
बस,
नेपालमा अहिले गरिबीको रेखामुनि रहेका नेपालीहरूको सङ्ख्या 20%, करिब 20% छ।
हजुर हजुर
20% भनेको 60 लाख नेपाली हो।
हजुर
60 लाख नेपाली भनेको लगभग 15 लाख परिवार हो।
हजुर।
यो 15 लाख परिवारलाई हामीले 15 वर्षमा गरिबीबाट मुक्त गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
हजुरलाई एउटा म पुरानो जीवनतर्फ अब लाँदैछु, हजुरलाई एउटा सेगमेन्टतर्फ लाँदैछु म। यो के हो चिन्नुहुन्छ हजुर? अब जापान बसेको 30 वर्षको चिन्नुहुन्छ कि हुन्न हजुर?
ए यो किन नचिन्ने, यो यसलाई चाहिँ यो लालटेनको होइन, यो के भन्छ पेट्रोम्याक्स भन्छ।
के भन्नुहोस् त हजुर? पेट्रोल म्याक्स भन्छ, पेट्रोल म्याक्स
यो हामीले निकै, हामी त यो त धेरै प्रयोग गर्थ्यौँ, युज गर्थ्यौँ।
गर्नु थियो यता पर्वततिर हजुर, बागलुङतिर
यो त यो हामीले घरमा चाहिँ लालटेन हुन्थ्यो, त्यो बेला बिजुली थिएन नि त।
लालटिन हजुर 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 हजुर,
तर कुनै प्रोग्रामहरू गर्नु पऱ्यो भने यस्तो यो पेट्रोल म्याक्स भन्छ होइन,
बस पेट्रोल म्याक्स हो।
यो चाहिँ
यसलाई झुन्ड्याएर स्टेजमा झुन्ड्याएर कार्यक्रम गर्ने हजुर, नाटकहरू गर्ने,
गर्ने अनि यसको यो दम दिनु पर्थ्यो। यो चाहिँ एकदमै एकदम प्रयोग गरेछौँ।
यसको प्रयोग गर्नुभएको छ हजुरले। अच्छा, भनेको नाटक साटक अथवा सांस्कृतिक कार्यक्रमहरू हुँदा
सांस्कृतिक कार्यक्रम गर्दा जे गर्दा बिहामा बिहामा यो प्रयोग हुन्छ।
बिहा सिया। अच्छा, यसको याद छ हजुरलाई अहिलेसम्म?
त्यहाँ फेरि लाखे नाच पनि नचाउँथ्यो, त्यो लाखे नाच गर्दाखेरि यस्तो।
ए, यो के छ भन्नु त?
यो त यो धुम भनेको यो मैले चाहिँ यो धुम त्यति गाउँतिर त युज गर्छ, यो घाम पानी जोग्नको लागि हजुर किसानहरूले युज गर्छन्।
घाम पानीसँग जोगिने, घाम पानीबाट जोगिनलाई हजुर, बस, विशेष गरी किसानहरूले हजुर।
त्यही भएर मैले युज गर्न म के भयो भने म 16-17 वर्षदेखि काठमाडौँमा आइहालेँ।
तपाईँले त्यो प्रयोग।
त्यति बेलासम्म फेरि यो त्यहाँ जानु पनि परेन।
अच्छा, परेन, बस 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 बस।
यो म कुस्पामा हो भने गाउँतिर चाहिँ मैले देखेको छु यो
यो के छ हजुर? यो त अब तपाईँ उस्तै मौका पर्दा महिनामा भ्याट समेत जोडेर 37 चोटि चढ्नुहुन्छ होला हजुर यो, होइन एरोप्लेन।
नेपाल चढ्छु यो त।
पहिलोचोटि कहाँबाट यात्रा गर्नु अन्तर्राष्ट्रिय? यहाँबाट जापानी हो पहिलो यात्रा यहाँलाई याद छ?
पहिलो जापानै, मेरो जापानै
पहिलोचोटि चढ्नु भएको त्यो?
हो।
त्योभन्दा अगाडि डोमेस्टिक चढ्नु भएको थियो कि थिएन?
डोमेस्टिक त चढेको थिएँ हजुर हजुर
त्योभन्दा अगाडि अन्तर्राष्ट्रिय चाहिँ यहाँबाट जापानी जानुभएको पहिलोचोटि 30 वर्ष अगाडि।
हजुर जापानै पहिलोचोटि 30 वर्ष अगाडि।
त्यो यात्राको कुनै अविस्मरणीय कुनै हाम्रो दर्शकहरूलाई भन्ने छ? पहिलो अन्तर्राष्ट्रिय हवाई यात्राको कुनै छ त्यस्तो अविस्मरणीय यादगार कुनै त्यस्ता याद छ कि छैन हजुरलाई?
या थुप्रो त थुप्रै छ है अब।
हजुर, हजुरलाई गाडीमा हिँड्दा आनन्द लाग्छ कि प्लेनमा हिँड्दा आनन्द लाग्छ?
मलाई गाडी प्लेन पनि अब पहिले पहिले भन्दा अहिले अचेल चाहिँ अब यसो हुन्छ, प्लेनमा राति बिजनेस क्लास भयो भने सुतेर जान पाइन्छ, त्यो चाहिँ आनन्द हुन्छ।
आनन्द हुन्छ। बस बस बस।
बिजनेस क्लास भएन भने अलिक गाह्रै हुन्छ।
हजुर त गाडीभन्दा बढी प्लेनै चढ्नुहुन्छ होला होइन हजुर? कहिले न्युजिल्यान्ड, अब कहिले अस्ट्रेलिया, कहिले जापान, कहिले कोरिया,
म यो 3-4 वर्ष भयो एकदमै बढी चढेको छु। संसारमा घुम्नु पऱ्यो, घुम्न पर्दाखेरि एकदमै बढी प्लेन चढ्नु परेको छ।
संसारभरि घुम्नुभयो। एनआरएनको अध्यक्षको दावा गर्ने व्यक्तिले 90 ठाउँमा जुन एनआरएन छ तपाईँ 90 देशमा, 90 देशमा पुग्नुपर्छ हजुर
होइन, 90 देशमै त होइन, तर अधिकांश मुलुकमा पुग्नु पऱ्यो नि।
अधिकांश मुलुकमा भोट माग्नलाई।
भोट पनि भयो, अब त्यहाँ जानु साथीहरूले बोलाउनुहुन्छ, उहाँले कहिले अधिवेशन गर्नुहुन्छ होइन, उहाँले प्रोग्राम गर्नुहुन्छ, त्यहाँ बोलाउनुहुन्छ, त्यही भएर पनि जानुपर्ने हुन्छ।
बस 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 बस। स्कुल जीवन याद छ हजुरलाई?
किन नभने
कहाँ हजुर बागलुङ पढ्नुभयो स्कुल?
म कुस्मा, हजुर कुस्मा पर्वत नारायण माध्यमिक विद्यालय,
कुस्मामा पढ्नुभयो। कुन स्कुलको नाम के हो हजुर? नारायण माध्यमिक। कति सालमा एसएलसी गर्नुभयो त्यहाँबाट?
मेरो 44 सालमा।
44 सालमा। अच्छा, भनेपछि हजुर पढ्नमा first, second, third, fourth, fifth?
म फर्स्ट सेकेन्ड त्यस्तै हुन्थेँ।
अरे बाफरे, सधैँ हुनुहुन्छ फर्स्ट।
म बच्चादेखि नै हो, फर्स्ट सेकेन्ड नै हो।
स्कुलमा यो अलि यो तपाईँले फोटो हेरेर स्कुलको जीवन याद आयो हजुरलाई? फ्ल्यासब्याक हजुर।
ए एकदम
सरहरूले कतिको माया गर्नुहुन्थ्यो हजुरलाई, महेश सरलाई?
माया गर्नुहुन्थ्यो नि होइन। म चाहिँ अब होइन, म चाहिँ अहिले अब त्यो स्कुलमा धेरै छ, 80-90 जना, 90 जनाभन्दा बढी एउटै क्लासमा हुन्थ्यो।
कहिलेकाहीँ कुटै खानु परेको परेन सरहरूबाट? अच्छा,
अब टिनको छाना एकदमै गर्मी हुने होइन।
हजुर हजुर,
अब म चाहिँ अब अलिकति अरू अब हामी एक दुईजनामा राम्रो विद्यार्थीको रूपमा लिइन्थ्यो भनौँ न हामीलाई सरहरूले, त्यो भएर त्यो कुटाइ खानुपर्ने अवस्था त रहेन।
बस सरहरूले, हजुर। अच्छा, सरहरूको माया पाउनुभयो सधैँ?
तर मलाई के लाग्थ्यो भने त्यो अधिकांश 80-90 जना 90 जनाभन्दा विद्यार्थी हुनुहुन्थ्यो, उहाँहरूले त्यो बेलाको पढाइ कति बुझ्नुहुन्थ्यो भन्ने कुरा मलाई अझ पनि शङ्का छ।
हजुर। 80-90 जनाले एउटा सरले पढाएको होइन?
पढाएको कसरी बुझ्नुहुन्थ्यो थाहा भएन होइन।
हजुर,
तर पढाउने तरिका पनि खासै अब अहिले हेर्दाखेरि त्यति राम्रो थिएन भन्ने मलाई लाग्छ। नेपालको त्यो शिक्षा पढाउने सुधार गर्नु, धेरै कुरा सुधार गर्नुपर्छ, व्यवहारिक धेरै कुरा सुधार गर्नुपर्छ नेपालमा।
त्यसलाई सुधार गर्नुपर्छ, शिक्षालाई पनि सुधार गर्नुपर्छ नेपालमा।
अनि अर्को कुरा मैले सुधार गर्नुपर्ने कुराहरू जापान गएर नैतिक शिक्षा भनौँ न, सबैभन्दा बढी जापानमा सिकाउने कुरा चाहिँ नैतिक शिक्षा हो कि
हजुर, बस नेपालीले सुधार्नु पनि सबैभन्दा बढी चाहिँ नैतिक शिक्षा हो, सुध्रिनुपर्ने।
हो नि। नैतिक शिक्षा सबभन्दा सुन्नु, अरू कुरा त पछि पनि सिक्न सकिन्छ। नैतिक शिक्षा अथवा नैतिक आचरण भनेको त्यो बच्चादेखि सिक्यो भने त्यो शिक्षा पछि गएर अलिक गाह्रो हुन्छ अरे।
हजुर, हजुरले स्कुल जीवनको बारेमा अहिले भन्नुभयो, 44 सालमा एसएलसी दिनुभयो होइन? हजुरको मागी बिहा छ कि भागी बिहा छ? लभ गरेर बिहा गर्नुभएछ कि बुवा आमाले मागेको केटीसँग बिहा गर्नुभएछ कि के हो?
होइन, म अब त मागी पनि भएन,
यति राम्रो हुनुहुन्छ, मलाई त लभै म्यारेज गर्नुभयो होला जस्तो लाग्छ।
होइन, लभ म्यारेज भने अब त्यस्तो किसिमको सम्बन्ध भएपछि मागेरै सम्बन्ध भएपछि अनि पछि मागी नै भयो।
मागियो जीवनमा
ल के त्यो ल मागी त्यसलाई के भन्ने, अब
त्यसलाई अब भन्नुहोस् न, अब सम्बन्ध चिनापर्ची भएर राम्रो सम्बन्ध भएपछि माग्न जानुभयो, बुवा आमालाई लिएर माग्न जानुभयो होइन?
राम्रो सम्बन्ध भएपछि मागी। हजुर,
जीवनमा हजुरले कसैलाई स्कुल जीवनमा अथवा क्याम्पस जीवनमा नेपालमा हुँदा कसैलाई लभ लेटर लेख्नुभयो कि भने त्यो बेलामा? यो अहिलेको जस्तो मोबाइल सोबाइल जमाना थिएन, एसएमएसको जमाना थिएन, फोनको जमाना थिएन।
त्यो म त्यो बेलामा चाहिँ के हुन्थ्यो भने नि हाम्रो पालामा
हजुर,
अब म अलिक पढाइमा अलिक राम्रै विद्यार्थी भएको हुनाले केटीहरूलाई हेऱ्यो यसो लेख्यो भने त्यो बिग्रिएको भन्ने ठान्थ्यो कि
विद्यार्थी, हजुर, अच्छा, मेरो छोरो बिग्रियो हजुर,
यो होइन, त्यसले मात्रै होइन, अरू साथीहरूले पनि यो बिग्रियो भन्ने हुन्थ्यो कि।
अच्छा, भनेपछि हजुरले लेख्नु भएन कसैलाई,
हामी बच्चादेखि जेहेन्दार हुनुपर्ने स्थिति आयो, समाजले नै जेहेन्दार बनायो।
बनाइदियो हजुर। भनेपछि कुनै केटीलाई लभ लेटर कहिले पनि प्रेम पत्र लेख्नु भएन,
लेख्ने लेख्नु लेख्ने लेख्नु लेख्यो भने त बिग्रिहाल्यो नि।
बिग्रिया। तर तपाईँ फर्स्ट विद्यार्थी यतिको राम्रो हुनुहुन्थ्यो, फर्स्ट विद्यार्थी भनेपछि सबैको आकर्षणको बिन्दु हुनुहुन्थ्यो, तर तपाईँलाई चाहिँ केटीहरूले लेखेर दिए कि दिएन प्रेम पत्र?
त्यस्तो अवस्था पनि रहेन होला त्यो होइन।
प्रिय महेश भनेर लेखेर दिए कि दिएन?
त्यो हाम्रो पालामा त्यो आँट कसैले गरेन होला।
एउटा त्यस्तो आँट गर्ने प्रेमी जोडीले लेखेको एउटा प्रेम पत्र छ, एकदम आँट गर्ने र ज्यादै माया गर्ने एउटा प्रेमी जोडी, म भन्छु यिनीहरूलाई चखेवा जोडी पनि भन्छु। एउटा जोडीले लेखेको यो प्रेम पत्र छ, म हजुरलाई यो हस्तान्तर गर्छु र हजुरको मुखारा बिन्दुबाट यो एकचोटि पढेर सुनाइदिनु पर्यो।
हजुर, हस् हस्। प्रियतम भवानी, आज फेरि तिमीलाई नदेखेको धेरै दिन भइसकेछ।
वाह वाह,
घडीको काँटा त घुमिरहेछ, तर मेरो मनको समय तिमी हिँडेको दिनमै अड्किरहेको जस्तो छ।
अरे वाह वाह, कस्तो राम्रो हजुर।
तिम्रो सम्झनाले बिहानको हावा पनि भारी लाग्छ र साँझको उज्यालो झन् सुनसान।
अच्छा।
कहिलेकाहीँ मेरो ढोकामै तिम्रो छाया देखिएला भन्ने आशाले चियाउँछु।
अच्छा।
तर ढोका उघार्दा हावाको सानो झोकासँगै न त आवाज आउँछ न तिम्रो मुस्कान।
वाह वाह वाह, जय राम जी हजुर।
के यही हो प्रेमको नियति? साथ हुँदा मिठो जुदिँदा यस्तो चुपचाप खुकुरी चाहिँ चिरो चिरो जुदिँदा भन्छ, जोडिँदा होला।
जोडिँदा होला।
ए सरी, फेरि पढौँ है त। के यही हो प्रेमको नियति? साथ हुँदा मिठो जोडिँदा यस्तो चुपचाप खुकुरी चाहिँ चिरो चिरो।
अच्छा।
म दोष दिन चाहन्न, म दोष दिन चाहन्न, न तिमीलाई न समयलाई, बस तिमी बिना पनि बाँचिरहेछु भन्ने कुरा आफूलाई विश्वास गराउन दिनदिनै सङ्घर्ष गरिरहेको छु।
वाह वाह।
तिमीले साथ छोड्यौ कि परिस्थितिले आजसम्म नबुझेको रहस्य हो, तर प्रेम भनेको बुझेर होइन, बुझे नबुझे पनि मनले राखिने कुरा रहेछ। यदि तिम्रो यो चिठी कहिल्यै पढ्नेछौ भने थाहा पाऊँ म तिमीलाई सम्झेर रुन छाडेँ, म सम्झन छाडेको छैन। यदि तिमी यो चिठी कहिल्यै पढ्नेछौ भने थाहा पाऊँ म तिमीलाई सम्झेर रुन छाडेँ, तर सम्झन छाडेको छैन। विदाईको बन्धनमा बाँधेर पनि तिम्रै, अझै पनि तिम्रै।
र आइदिनु हजुर। अब आउनुभयो त त्यतिकै कहाँ जान पाउनुहुन्छ? हामी एउटा सानो हजुरलाई हाम्रो तर्फबाट एउटा उपहार छ हजुर। अब एनआरएनका श्रद्धेय अध्यक्षलाई यो आफ्नो नेपालमा बनेको हजुर यो पेसेन्ट टिस्यु, यो पेसेन्ट टिस्यु हजुरलाई हामी उपहार दिँदैछौँ।
हजुर। ए ए ए ए ल ल, हस् ल,
यसो गाडी घोडामा हिँड्दा कहिलेकाहीँ पसिना ससिना पुस्नुहुन्छ यो पेसेन्ट टिस्यु हजुरलाई। अनि त्यसै गरी हजुरलाई हामीले यो एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कको एउटा हजुरलाई केही यसो नोट सोट गर्न राष्ट्रिय वाणिज्य ब्याङ्क, यो जनजनको ब्याङ्क छ हजुर, सारा नेपालीको ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कको एउटा यो डायरी।
हजुर, thank you. हजुर, ए हस्, ल हस्, thank you,
र त्यसपछि हजुर यो एउटा चाहिँ हजुरलाई कफी खाने हजुर राष्ट्रिय वाणिज्य ब्याङ्कको।
ल thank you, ल ए ल, Thank you.
हस्, धन्यवाद। अब यो सबै चिज दिएपछि अब एनआरएनको अध्यक्षज्यूको एउटा अटोग्राफ हामी जोगिन्दर पानबाट, बस एउटा अटोग्राफ नै हजुरले यो हाम्रो स्मरणको लागि हजुर, बस यहाँ हजुर, बस।
पान पनि सान पनि थकाइ मार्ने बिसान पनि, आउनुहोस् हजुर स्वागत छ, नेता अभिनेता किसान पनि, जहाँ देख्न पाउनुहुन्छ नेपालीको मन्द मुस्कान, सबको भलो साझा थलो जोगिन्दरको पानको दोकान। झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT,